पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। अब अहिलेको दसैँ त बवाल मनाउने भयो। अब दुईटा तिनटाले भेट्ने कुरै भएन। 40-50वटा यति खाइन्छ होला जस्तो लाग्छ, जान्छ। ए बुढी, ए बुढी, बुढी, ए अलि
थोक्क आज पनि जाँड रक्सी धोकेर आएको, कुकुरको मुख धोकेर आएछ। सबैको घरमा दसैँ तिहार आइरहेछ, यसको घरमा त दसैँ तिहार भन्ने केही थाहा नै हुँदैन। सबैले खसी बोकाहरू लिएर आएको छन्, कति रमाइलो गरेका छन्। हाम्रो घरमा यस्तो यस्तो जँड्यालाई सम्हालेर बस्नु परिरहेछ। कता पनि मेरो किस्मत यस्तो बुढो जँड्या फेला परेछ मेरो यो किस्मतमा।
नभन्न बुढी, पञ्चामृत हो के पञ्चामृत।
तपाईँको जिन्दगीमा पञ्चामृत तपाईँको यो सम्हालेर बस्नु, तपाईँसँग यस्तो भएर बस्नु छैन मलाई। अब
त्यस्तो नभन्न न डार्लिङ, यो चाहिँ कहिले काहीँ दसैँ तिहारमा 50-60वटा बोतल खाँदैमा के जान्छ र?
हाम्रो घरमा कहिले खुसी आएको छ? चाडपर्वमा कहिले खुसी आएको छ हाम्रो घरमा?
हाम्रो घरमा झन् दसैँभन्दा महादसैँ आउँछ, तिमीलाई के
महादसैँ गर्नु भएको छ त, रमिता देखाउन दुनियाँलाई आफ्नो इज्जत देखाउनु भएको छ त।
त्यसो नभन न डार्लिङ, भित्र हिँड्नु न भित्र।
आज पनि त सम्हालिनै नसकिनु भएर आएको छ, मरे मरे यहीँ।
कस्तो कुरा गर्ने बुढी, बुढी I love you.
मेरो त कस्तो फुटेको कर्म रहेछ, यस्तो जडिया बुढोलाई सम्हालेर बस्नु परेको छ। सबैको घरमा चाडपर्व आएको छ, हाम्रो घरमा चाडपर्व भन्ने कहिल्यै थाहा भएन। माइतीले थाहा पायो भने के भन्लान्, कस्तो घरमा परिछ छोरी भन्लान्, भाइ बुहारी आयो भने के भन्लान्, घाँस काट्न गएको छन्, यस्तो जडिया बुढोलाई देख्यो भने अहिले के भन्लान् तिनीहरूले।
ए बुढी, भात पाक्यो?
भात पाक्नलाई त चामलको गेडो हुनु पर्यो नि घरमा।
अस्ति भर्खर त्यत्रो बोराभरि चामल बोला बोला बोकेर ल्याएको खै त?
एक बोरा चामल भन्छौ, भएको धान त तिमीले बेचेर रक्सी खाइसक्यौ।
ए सकिसक्यो। त्यो तेरो त्यो मङ्गलसूत्र थियो नि, त्यो बेचौँ न त।
अस्ति नै लगेर गएको होइन मङ्गलसूत्र तिमीले, अस्ति बेचेर खाएनौ,
त्यो पनि कहिले बेच्नु हो? नहुने कुरा नगर है डार्लिङ,
अस्ति घाँटा चुटाएर लगाउने तिमीलाई यो दिमाग छ कि नै? तिम्रो अलिकति दिमाग पहिला भन त, दिमाग छ कि नै?
हात चाहिँ नजोडे। तैँले जतिसुकै मलाई टेन्सन मात्रै दिन्छ।
हे भगवान्, मेरो लागि दसैँ हो कि दशा हो, यस्तो बुढो फेला परेको छ। यस्तो बुढोसँग मैले के कसरी जिन्दगी बिताउने होला, कसरी आफ्नो दिनहरू काट्ने होला। भाइ बुहारीको जिन्दगी कति राम्रो छ, आफ्नो भाइ बुहारीको जिन्दगी पनि देख्दैन उसले।
सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। ए बुढा सुन्नु न,
हजुर भन न।
हाम्रो दिदीले साह्रै दुःख पाउनु भएको छ है। दाइले जति बेला पनि रक्सी खाएर आएको आइ गर्नुहुन्छ, दिन रात रोएर गएको छ। मेरो पनि त्यस्तै हालत हुने भने के हुँदो होला। तपाईँ त धन्न कतिलो हुनुहुन्छ, रात जाँड रक्सी खानुहुन्न, ढुक्क छ र म यो घरमा बसेछु। तर हाम्रो दिदीलाई कस्तो छ, त्यस्तो बुढो हुने भने त को बस्थ्यो होला र घरमा, कति सहनु भएको छ। आज यो चाडपर्वमा सबैको घरमा खसीहरू लिएर आएको छन्, तर हाम्रो घरमा अलच्छिन अलच्छिन मात्रै छ।
अब दाइलाई पनि अब के भन्नु,
दिन
जति भने पनि लाग्दैन, जति भने पनि लाग्दैन। ए दाइ नखान्न भने शरीरै बिगारिसके।
घर परिवार घर परिवारै बिगारिसके।
माइत जाने हो टिका लाएर, दाईको हालत त्यस्तो छ, भाउजूको दिदीको हालत त्यस्तो छ।
विचार गरौँ, म भएन भने अब कुनै न कुनै बाटो त सोच्नु पर्ला नि।
जाम बुढा, अब भारी पनि पुग्यो। दसैँको दिन दिदीले टिका मुछ्नु भयो कि मुछ्नु भएन? दाईको पारा त्यही हो, बिहानै उठेर हिँडेका हुन्।
खै अब कतातिर जानुभएको होला नि, जाऊँ अब भाउजूले मुछ्नु भएको छैन भने हामी आफै भए नि मुछ्नु पर्यो नि।
ल हुन्छ, फेरि माइत जान पनि ढिला हुन्छ।
अँ हुन्छ, अब टिका सिका लाउने अनि जाउने नि, के भएको छ त भाउजू?
ए तिमीहरू आयौ?
अँ आएन दिदी।
अनि दाइ खै त भाउजू?
दाइको बानी त्यही त बाबु, हजुरलाई थाहा छ नि, भित्र सुत्नु भएको छ, आज पनि खाएर आउनु भएको होला। खै बिहान जानुभएको गाउँतिर, अघि भर्खर आएर सुत्नु भएको छ, केही बोल्नु पनि भएको छैन।
अनि टिका मुछ्नु भएको छैन दिदी?
नाइ नानी मुसे खाने टिका।
माइत जाने हो, ढिला भयो नि त दिदी। ल दिदी तपाईँ टिका मुछ्दै गर्नु, म भान्सातिर केही बनाउँछु है।
हुन्छ।
जाम हामी पनि भान्सातिर।
हुन्छ होइन?
हेर अहिलेसम्म चुलो बोलेको छैन। दाई बिहानै उठेर रक्सी खान जानुभयो, बिचरा हाम्रो दिदी।
बिचरा भाउजूले पनि के बनाउनु त, घरमा भएको अन्नहरू जति लगेर सबै दाइले बेचेर जाँड खाएरै सकाइसक्नुभयो। अब कहाँबाट चाहिँ के गरेर चाहिँ बनाउनु हुन्छ र भाउजूले पनि?
यो दसैँको चाडपर्वको दिन पनि दिदीको अँध्यारो मुख छ, कहिले सुख पाउनु भएन है दिदीले पनि।
अब आज पनि अब दसैँ जस्तो दिनमा पनि नखानु भनेर त बिहानै भनेकै हो, भन्दा पनि भन्दा भन्दै मासतिर उक्लिनु भएको थियो, त्यही जाँड खानलाई जानुभएको रहेछ। आजको दिन त कमसेकम नखाइदिनु भएको भए पनि भाउजूलाई त अलिकति मनमा आनन्द त आउँथ्यो।
जाम अब टिका टाँसेर माइत, अब बेर पनि भयो।
हामी त अब ससुराली जाउँला, तर बिचरा भाउजू के गर्नुहुन्छ? अब खानलाई पनि केही छैन, दाइ पनि अब बिहानदेखिको त्यसरी नै हिँड्नु भएको छ, भरे के हुने हो, के खानुहुन्छ?
ठिकै छ, अब के गर्नु त, त्यसो भए यो साल अब यहीँ टिका लगाएर मनाउला। अब मैले फोन गरेर जसो तसो मनाउँछु माइत।
हुन्छ, एकचोटि फोन गरेर माइतमा भन न, योपालि अब यतै बसौँ, भाउजूलाई पनि अलिकति आनन्द हुन्छ, मन पनि अलिकति शान्त हुन्छ होला।
जाम हिँड्नुहोस्, अहिले दिदीले टिका पनि मुछ्नुभयो होला, सायद पनि लागिसक्यो।
भाउजू दाइ खै त?
खै बाबु दाइको ताल त्यही त हो, बेहोस तालमा सुत्नु भएको छ। त्यस्तो जडियालाई के दसैँ के तिहार, त्यस्तोसँग मैले कसरी जिन्दगी काट्नु बाबु, म त मरौँ कि बाँचौँ भएको छ।
त्यसो नभन्नुहोस् दिदी, अब दसैँ जस्तो चाडपर्व हो। जानुहोस् न, तपाईँ भए पनि दाइलाई बोलाएर लिएर आउनुहोस्, मान्नुहुन्थ्यो कि?
हुन्छ, म एकचोटि दाइलाई बोलाएर आउँछु नि त।
के गर्ने दिदी, टेन्सन नगर्नुहोस्। मैले पनि माइत फोन गरेर भनेछु अहिलेको पालि दसैँमा आउन्न भनेर, जसो तसो यहीँ मनाउला नि दसैँ।
होइन तिमी जाऊ, म गरिहाल्छु नि घर। अर्को वर्ष बुढा भएका बाआमाको के हो कस्तो, डाँडामाथि घाम भइसकेका छन् बाआमा, अर्को साल कस्तो हुन्छ के हुन्छ। जाऊ तिमी मानेर आऊ दसैँ तिहार, म ठिकै छु यहीँ। मेरो पो बाबा मम्मी हुनुहुन्न, तिम्रो त बाबा मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, सबै हुनुहुन्छ, जाऊ, म ठिकै छु।
दाइ, ए दाइ, दाइ,
के भयो कान्छा?
होइन आज दसैँको दिन पनि कति चाहिँ खाएर आउनु भएको हो? भाउजूलाई त कहिले सुख नदिने हुनुभयो त।
यसको देवर भाउजू जहिले पनि मलाई लेनदेन गर्छ, अलिअलि खानु नपाउने दसैँमा? दसैँमा नखाएर कहिले खाने त अनि हामी?
अनि दसैँ त मनाउनु पर्छ, सबै परिवार बसेर पो मनाउने हो त, यो पाराले हुन्छ? अहिले दाइ साई नभनिकन दिन्छु। अनि फेरि यही कुकुरको मुख कति चाहिँ खानु परेको?
नगएर न भाइ, अब के खानै दिन्न, म त यहाँ त बोझै भइसक्यो कि, तिमीहरूको लागि बोझै भइसक्यो है। अब हिँड टिका लगाइदिन्छु तँलाई, उठ।
कमसेकम दसैँको दिन त अलिकति राम्ररी बस्नु छैन। ल कुकुरको मुत्ने कति देखाएका रहेछन् त।
दिदी आज दसैँ जस्तो दिनमा पनि पकाएर खाने केही छैन अन्न। हाम्रो जेठाजु पनि किन यस्तो हुनुभएको होला, अलिकति बुझ्न त पर्छ नि कमसेकम।
के को भाषण भइरहेछ,
ल उता गएर बस्नु। जड्या
के को भाषण भइरहेछ भन्छु कि टिका लगाइदिनु पर्ने हो। खै
जड्या खुर्कन टिका लगाइदिनु, धेरै भाषण दिने होइन। कति टेन्सन दिएको
ए धेरै जया जया नभने दसैँमा खाएँ त कसको के खाएँ मैले? मैले आफ्नो कमाइ खाएँ।
खायो तिम्रो सम्पत्ति, घरमा भएको सम्पत्ति जति सबै लगेर बेचेर त्यही भट्टीको साउनीलाई पोस्या होला नि।
बेचेँ त मैले मेरो कमाइ बेचेँ, तेरो बेचेँ मैले।
ल धेरै ठुलो भाषण नछोड्नु, खुर्कन टिका लगाइदिनु।
नगर टिका लगाइदिन्छु। अनि चाहिँ राम्रोसँग काम गर्ने, बुहारी पाल्ने होइन। अब कुरो कस्तो हो भन्दा यसो काम धाम पनि केही गर भाइ, रक्सी सक्सी यसो दाइलाई आउँदाखेरि कहिले एक बोतल सम्झिने घर, जे भए पनि तेरो दाइ हो कान्छा, टेन्सन नगर्न भाइ, दाइ छ क्या तेरो, के टेन्सन गरिरह? बुहारीलाई त मैले लगाइदिनु तँलाई त
ल नानी, मेरो त यस्तै छ क्यारे, देखिछौ दिदीको जिन्दगी कस्तो छ भन्ने। तिम्रो त राम्रो छ, तिमीले राम्रोसँग गर, राम्रोसँग खाऊ, बाबुलाई राम्रोसँग सम्झाऊ, सम्झिनुहुन्छ बाबुले, मेरो जस्तो हुनुहुन्न। दाइले त केही बुझ्नुहुन्न बहिनी, हेर दिदी जस्तो जिन्दगी तिम्रो नहोस्। माइती भन्ने के हो मैले केही बुझेको छैन, थाहा पाएको छैन। तिमी टिका लगाऊ, जाऊ माइत।
दाइ ल भाउजूलाई टिका लगाइदिनु।
यसलाई मैले के टिका लगाइदिनु? यसको औकात छ मसँग टिका लगाउने?
होइन दाइ के भन्नुभएको यस्तो?
के भन्नु नि, यसले गर्दाखेरि त तँ पनि आज मसित चौडी चौडी बोल्न थाल्यस्। अब बुहारीले पनि त्यही भएर हेर्नु थाल्यो। यसले गर्दा त यसले गर्दा एकदम सबै भएको क्या भन्छ दुनियाँभरिको कुरो नाटक गरेर मलाई रक्सी खानु नदिने। मैले
जाऊ भाउजू कहाँ जानुभयो घर हेरेर।
हुन्छ
सबै बुझेछु कान्छा, मैले सबै बुझेछु। त्यसैले गर्दाखेरि तँ पनि मसँग न्यु खोज्न थाल्यो हो। बुहारीले पनि गाउँभरि कुरा गर्दै हिँड्छ, मेरो दाइ यस्तो, जेठाजु दाइ यस्तो।
दिदी नरुनु यसरी, किन यसरी पिर मान्नुहुन्छ सधैँभरि? दाईको बानी सधैँ त त्यस्तै हो। यस्तो दसैँ जस्तो चाडपर्वमा पनि तपाईँलाई यस्तो गाली गर्नुहुन्छ, धन्य हो हाम्रो दाई पनि।
के गरौँ त बहिनी, मेरो भाग्यमा यस्तै रहेछ। यस्तो जडिया श्रीमान मेरो भाग्यमा फेला परेको छ। मेरो भाग्य पनि कस्तो, तिम्रो दाईको बानी कस्तो छ तिमीलाई थाहा छ नि।
त्यसो नभन्नुहोस् दिदी, तपाईँलाई मैले कहिले पनि जेठानीको रूपमा हेरी छैन, मैले आफ्नै दिदी सम्झिन्छु। हामी दुईजना दिदी बहिनी भएर राम्रोसँग बसौँला। तपाईँको देवर पनि भाइ जस्तै हो, यसरी टेन्सन नगर्नुहोस् दिदी।
यदि मलाई आफ्नो दिदी जस्तो सम्झिन्छ भने तिमी माइत जाऊ, बुढा बा आमा हुनुहुन्छ, एक थोपा टिका लगाएर आऊ, बरु भोलि बिहानै फर्केर आऊ।
ठिकै छ दिदी, त्यसो भए जान्छु म, भोलि बिहानै आउँछु।
बा आमा नहुँदाको पीडा मैले भोगेकी छु, सबै मलाई थाहा छ। तिम्रो बा आमा हुनुहुन्छ, जाऊ, एक्ली छोरी हौ, बाबा मम्मी बाटो हेरेर बस्नु भएको होला।
हुन्छ दिदी, त्यसो भए जान्छु।
होइन त अझै यही अझै मरिहिँड्नेस् भने अहिले बस्ने त धरतीको बोझ तैँले गर्दाखेरि आज मलाई भाइले पनि नराम्रो गाली गरेर हात समेत उठायो। तँ त मरेकै राम्रो हुन्छ, तँ मरिस् होला भनेर मैले त्यही खुसीमा रक्सी खान जान्छु भनेर यहाँ त ढोकैमा बाटो छेकेर बस्ने। मरिहाल्छ जा ल मरिहाल।
त मरेकै राम्रो हुन्छ, त मरिस् होला भनेर मैले त्यही खुसीमा रक्सी खान जान्छु भनेर।
ओहो, यो त जँड्याको बुढी होइन, लौ झुन्डेर पो मरेछ, लौ बर्बाद भयो, खबर पुर्याउन जानु पर्यो। ए तपाईँहरू कहाँ जान लाउनु भएको?
माइत जानु लागेको, दसैँको टिका लाउनु पर्यो नि, त्यही भएर।
ए दसैँमा माइत जान थाल्नु भयो रहेछ। तर
होइन, किन आत्तिँदै आएको? गाउँमा केही घटना घटेको क्या हो?
अब गाउँमा त के भन्ने र हजुर, अब यहाँ माथि तपाईँकै भाउजू झुन्डिएको देखेको थिएँ मैले त, त्यही भन्न आएको।
लौ न नि, के सुन्न परेको यस्तो जाम जाम।
ल ल ल, कहाँ हो कहाँ हो, जाऊ, जाऊ, जाऊ।
के भयो यहाँ? को? ए के भयो, के गर्यो यस्तो बुढी? भगवान, मैले के पाप गरेँ यस्तो? ए काली, किन यस्तो गरेको तिमीले, किन छोडेर गयो मलाई? ए भगवान, ए भगवान, ए बुढी तिमी कहाँ गयो मलाई छोडेर? ए कहाँ गयो? यस्तो के गरेको तिमीले ए बुढी?
दिदी के यस्तो निर्णय गर्नुभएको हजुरले?
भाउजू, ए भाउजू,
मैले भनेको त थिएँ नि दिदी बहिनी मिलेर बसौँला भनेर। दिदी किन यस्तो गर्नुभयो? दिदी आँखा खोल्नु न एकचोटि। दिदी
तपाईँहरू अब यहाँ हेरेर बस्नुहोस्, रोएर केही समाधान छैन, म मान्छे खोजेर लिएर आउँछु।
दिदी आँखा खोल्नु न।
भाउजू।
दिदी।
देख्नुभयो नि त, जाँड रक्सी चुरोट मात्र नभएर जुवा तासले गर्दाखेरि नजिकिँदै गरेको चाडपर्वमा यस्तै घटना कतै न कतै घटेको हुन सक्छ। त्यसैले जाँड रक्सी जुवा तास खेलेर होइन, एउटा सभ्य नागरिक भएर चाडपर्व मनाउने गरौँ।